जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। फुल बोक्ने साथीसित छुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। फुल बोक्ने साथीसित छुरा पनि हुँदो रहेछ। संसारमा धेरै कुरा पाउने पनि हुँदो रहेछ। संसारमा धेरै कुरा पाउने पनि हुँदो रहेछ। यही संसारमै आखिर टुहुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। सधैँभरि सधैँभरि लय मिलेको, सधैँभरि लय मिलेको त कहाँ हुँदो रहेछ। सधैँभरि लय मिलेको त कहाँ हुँदो रहेछ। कहिलेकाहीँ जीवन बेसुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। फुल बोक्ने साथीसित छुरा पनि हुँदो रहेछ। पारीको त्यो क्षितिज नै, पारीको त्यो क्षितिज नै अन्तिम बिन्दु होइन रहेछ। पारीको त्यो क्षितिज नै अन्तिम बिन्दु होइन रहेछ। त्यहाँदेखि उता अर्को चुचुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। फुल बोक्ने साथीसित छुरा पनि हुँदो रहेछ। मक्ता यस्तो छ। जिन्दगीको खेल यो, जिन्दगीको खेल यो अचम्मकै हुँदो रहेछ। जिन्दगीको खेल यो अचम्मकै हुँदो रहेछ। जिन्दगीको खेल यो अचम्मकै हुँदो रहेछ। आधा पनि हुँदो रहेछ, पुरा पनि हुँदो रहेछ। जिन्दगीमा नसोचेको कुरा पनि हुँदो रहेछ। फुल बोक्ने साथीसित छुरा पनि हुँदो रहेछ। धन्यवाद। नबी प्रोडक्सन दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार। वर्तमान समय विश्वभरि नै कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोप व्यापक रूपमा फैलिएको हामीलाई थाहा नै छ। यस रोगले संसारका शक्तिशाली देशहरूलाई पनि आफ्नो चपेटमा लिएको छ। साथै भारत पनि यस रोगदेखि अक्षुण्ण रहन सकेको छैन। यसैले सरकारले यस रोगको रोकथामका निम्ति लकडाउन गरेको छ र यस लकडाउनले पनि यस रोगलाई साह्रै नै सङ्क्रमण हुनदेखि घटाएको छैन, दिनदिनै बढिरहेको छ। किनभने यस रोगको अहिलेसम्म कुनै पनि दबाई बनिसकेको छैन। संसारका विभिन्न देशहरू साथै भारत पनि यस रोगको दबाई बनाउनको तर्फ लागिरहेको छ, तर अहिलेसम्म बनिसकेको छैन। आशा छ चाँडै नै दबाई हामीसँग आउनेछ। र यसरी लकडाउनको समय पनि किन यो तेजीले बढिरहेको छ, किन चाहिँ यसको रोकथाम हुन सकेको छैन, त्यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। र यसको रोकथामका निम्ति हामी आफै नै जागरुक हुनु जरुरी छ। सरकारले आफ्नो तर्फबाट काम गरिरहेको छ। सरकार सँगसँगै क्षेत्रका विभिन्न सङ्घ संस्था सङ्गठनहरूले पनि आफ्नो तर्फबाट धेरै नै काम गरिरहेको छ। गरिबहरू भोकमरीले नमरोस् भनेर धेरै नै सहयोग गरिरहेको छ। सरकारले रासन पानी उपलब्ध गराइदिएकै छ। यति मात्र नभएर विभिन्न गैर सरकारी संस्थाहरूले पनि विपन्न परिवारहरूलाई धेरै नै सागसब्जी, रासन पानीहरू सहयोग गरिरहेको छ। तर हामीले यति मात्र नभएर बजारतिर बेसी भिडभाड गर्नु हुँदैन। कुन मानिसमा यस रोगको सङ्क्रमण भएको छ त्यो हामीलाई थाहा हुँदैन। त्यसैले बजारतिर जाँदा सरकारले तय गरेको सोसियल डिस्टेन्सिङको रुल हामीले सही ढङ्गमा पालन गर्नुपर्छ। मास्कको प्रयोग नियमित रूपमा गर्नुपर्छ। सेनिटाइजर नियमित रूपमा नै लगाएको हुनुपर्छ बाहिर जाँदाखेरि। त्यसैले हामी सुरक्षित रहनका निम्ति काम नपरिन्जेल बाहिर ननिस्कौँ, घरभित्रै बसौँ। कुनै पनि अर्जेन्ट काम नभइकन बजारतिर जाने काम छैन। सौदाहरू ल्याउनु पर्यो भने हप्तामा एकचोटि जाँदा हुन्छ।
साथै घरको एकजना मात्रै निस्किए राम्रो बजारतिर जाँदा। त्यसैले यस रोगको रोकथामका निम्ति हामी एकदमै जागरुक हुन जरुरी छ। एकदमै सरकारको नियमहरूलाई पालन गरेर सरकारलाई कोअपरेसन गर्नु जरुरी छ र यस रोगको औषधि नबनिन्जेल हामी आफ्नै तर्फबाट यस रोगलाई हामीसम्म आइपुग्न नदिन जति सक्दो कोसिस गर्न पर्छ भन्दै मेरो सानो भनाइ यतिमै टुङ्ग्याउँदछु। म मेरा केही गजलहरू लिएर आएको छु। कहीँ खुसीको हावा चल्छ, कहीँ खुसीको हावा चल्छ, कहीँ दुःखको भेल चल्छ। कहीँ खुसीको हावा चल्छ, कहीँ दुःखको भेल चल्छ। यस्तै नै हो यो संसार साथी, यस्तै नै हो यो संसार साथी, यहाँ यस्तै नै खेल चल्छ। कोही अघि बढे, कोही अघि बढे खुट्टा तान्नेहरू थुप्रै निस्कन्छन्। कोही अघि बढे खुट्टा तान्नेहरू थुप्रै निस्कन्छन्। थाहै नपाई कतैबाट नसोचेको जालझेल चल्छ। कहीँ दुःखको हावा चल्छ, कहीँ खुसीको भेल चल्छ। यस्तै नै हो यो संसार साथी, यहाँ यस्तै नै खेल चल्छ। केही पीडा केही आनन्द, केही पीडा केही आनन्द, केही बाधा केही सङ्घर्ष, केही पीडा केही आनन्द, केही बाधा केही सङ्घर्ष, अलि अलि यी सबलाई बोकी जिन्दगीको रेल चल्छ। कहीँ खुसीको हावा चल्छ, कहीँ दुःखको भेल चल्छ। यता बनाउँछु उता बित्किन्छ, यता बनाउँछु उता भत्किन्छ, उता बनाउँछु यता, यता बनाउँछु उता भत्किन्छ, उता बनाउँछु यता। कसले भन्ने मलाई, कसले भन्ने मलाई कि जीवन कसरी अचेल चल्छ। कहीँ खुसीको हावा चल्छ, कहीँ दुःखको भेल चल्छ। उभिसक्नु छैन कुनै ठाउँ, उभिसक्नु छैन कुनै ठाउँ, यस दुनियाँमा अचेल। उभिसक्नु छैन कुनै ठाउँ, उभिसक्नु छैन कुनै ठाउँ, यस दुनियाँमा अचेल। भिडमा मात्र होइन, भिडमा मात्र होइन, एकान्तमा पनि ठेलमठेल चल्छ। कहीँ खुसीको हावा चल्छ, कहीँ दुःखको भेल चल्छ। यस्तै नै हो यो संसार साथी, यहाँ यस्तै नै खेल चल्छ। अर्को गजल। रुनु पनि हो जीवन, रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। रोएरै पनि तर यहाँ बाँच्नु मात्र होइन। रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। रोएरै पनि तर यहाँ बाँच्नु मात्र होइन। मौका जहाँ मिल्छ, मौका जहाँ मिल्छ यसलाई पोखाउने हो। मौका जहाँ मिल्छ यसलाई पोखाउने हो। दिलभित्रको उच्छ्वास साँच्नु मात्र होइन। रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। दुई दिनको भए पनि, दुई दिनको भए पनि यस जिन्दगीमा, दुई दिनको भए पनि यस जिन्दगीमा केही गरी मर्नुपर्छ, बाँच्नु मात्र होइन। सहीलाई सही, सहीलाई सही त गलतलाई गलत, सहीलाई सही त गलतलाई गलत, सहीलाई सही त गलतलाई गलत भन्न सक्नुपर्छ सधैँ, जाँच्नु मात्र होइन। रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। मानिसकेपछि कसैलाई, मानिसकेपछि कसैलाई जिन्दगीमा साथी, मानिसकेपछि कसैलाई साथी जिन्दगीमा, निभाउनु हो सम्बन्ध, गाँस्नु मात्र होइन। रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। संजोग होस् भन्छु म त, संजोग होस् भन्छु म त सबैलाई खुसी, संजोग होस् भन्छु म त सबैलाई खुसी, संजोग होस् भन्छु म त सबैलाई खुसी। खुसी धेर मिल्दा तर नाच्नु मात्र होइन, रुनु पनि हो जीवन, हाँस्नु मात्र होइन। हेर्दा सुन्दर देखिने, हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्।
हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्, पत्थर जस्तो देखिने पनि पत्थर हुँदैनन्। हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्, पत्थर जस्तो देखिने पनि पत्थर हुँदैनन्। कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्, कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्। हातका पाँचैवटा औँला बराबर हुँदैनन्। हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्। एक न एक दिन सबै, एक न एक दिन सबै यहाँबाट जानै पर्छ। एक न एक दिन सबै जानै पर्छ यहाँबाट। एक न एक दिन त सबै जानै पर्छ यहाँबाट। यस संसारमा कोही पनि अमर हुँदैनन्। हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्, पत्थर जस्तो देखिने पनि पत्थर हुँदैनन्। जहाँ जति खोजे पनि यस संसारमा साथी, जहाँ जति खोजे पनि, जहाँ जति खोजे पनि, जहाँ जति खोजे पनि यस संसारमा साथी, जहाँ जति खोजे पनि यस संसारमा साथी, हुँदैनन् कोही जसको मनमा कहर हुँदैनन्। हेर्दा सुन्दर देखिने सबै सुन्दर हुँदैनन्, पत्थर जस्तो देखिने पनि पत्थर हुँदैनन्। अर्को गजल यस प्रकार छ। तिमीसित हिँड्दा मात्रै यति खुसी लाग्छ, तिमीसित हिँड्दा मात्रै यति खुसी लाग्छ, स्वर्गमै पो छ कि जस्तो यो जिन्दगी लाग्छ। तिमीसित हिँड्दा मात्रै यति खुसी लाग्छ, स्वर्गमै पो छ कि जस्तो यो जिन्दगी लाग्छ। खै के भएको हो कुन्नी, खै के भएको हो कुन्नी हिजो आज मलाई, खै के भएको हो कुन्नी हिजो आज मलाई, तिमीलाई नै भेट्न मन घरिघरि लाग्छ। तिमीसित हिँड्दा मात्रै यति खुसी लाग्छ। साँचो मनले भन्दैछु म, साँचो मनले भन्दैछु म माया तिमीलाई, साँचो मनले भन्दैछु म माया तिमीलाई, साँचो मनले भन्दैछु म माया तिमीलाई, पूर्णिमाकी अति सुन्दर जुन जस्ती लाग्छ। तिमीसित हिँड्दा मात्रै यति खुसी लाग्छ।